Hello everyone, welcome to my YouTube channel. के छ हालखबर? सन्चै आरामै हुनुहुन्छ नि? आज पनि फेरि पनि हामी दुई साथी मिलेर हामी आज चाहिँ स्पेसल ठाउँमा जाँदैछौँ। त्यो रहेको छ हाम्रो बङ्गलाचुली है, एकदम पर्यटकीय स्थलले भरिपूर्ण भएको बङ्गलाचुली जान लागेको छौँ, जहाँ चाहिँ हाम्रो भ्यू टावरहरू रहेको छ र त्यहाँदेखि हिमालहरू देखिन्छ, तर अहिले चाहिँ देखिन्छ कि देखिन्न, बिहान पख देखिन्छ। अहिले लगभग करिब 10 बजिसकेको छ। हामी जाँदैछौँ। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। बाइक पनि पुरा रेडी भएको छ। अब हामी साथी है, आज चाहिँ बुढीलाई घर छाडेर अब साथीसित नि यसो समय बिताउनु पर्यो भनेर अब जो साथीसँग अब 3वटा भ्लग जति हुन्छ होइन। सबैजनाले सपोर्ट गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने छैन भने सब्सक्राइब गर्नुहोला। अब हामी निकै रमाइलो हुनेवाला छ है, बाटोमा एकदम रमाइलो हुनेवाला छ है हाम्रो अब यात्रा। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला भन्दै म अब हामी लाग्छौँ अब यात्रातिर गाइज है। एभ्रिवान, हामी चाहिँ हिँडिसकेको है बङ्गलाचुलीको यात्रा रमाइलो हुनेवाला छ होइन साथी? कस्तो लागिरहेछ?
बबाल बबाल।
अब चाहिँ हामी जे होस् घुम्छौँ, दामी दामी ठाउँहरू, उहाँको देखाउने पर्ने चिजहरू, राम्रा राम्रा ठाउँहरू के के छन् त उहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउँछु है। मेरो साथीलाई काँसो लागिरहेछ अलि है, त्यही भएर अलिकति गाह्रो भइरहेछ। माथि झन् पुरै चिसो छ क्या, बङ्गलाचुली भनेपछि त पुरै लिएको होइन। अब यिनलाई काँसो लागिरहेछ, झन् गाह्रो हुन्छ तिमीलाई त बड्डा।
भयो, केही छैन।
केही छैन होइन, पचाइहाल्छ, यतिको उमेरमा त सब पचाइन्छ होइन।
हाम्रो
ल गाइज हामी जाँदैछौँ, अहिले टाढाबाट देखाउनुहोस् त साथी, हेर्नुहोस् है हामी सर जाँदैछौँ, अहिले टाढाबाट देखाउनु।
सरर मोटर गाडीमा
ओ my God, कसरी बङ्गलाचुली जाने बाटो है यो चाहिँ। पुरै यो टिप्परहरू छ नि, टिप्परहरूले सब बिगारिसकेको छ के, पुरै पुरै टिप्परहरूले सब बिगारिसकेको छ। यहाँनिर टिप्पर हिँड्छ नि त उता तापाबाट, अनि तिनी सिमेन्ट फ्याक्ट्रीमा तिनी ढुङ्गाहरू लग्छन् के, यस्तो गोग्ली, अनि उता कता कता कहाँ कहाँ लग्छन् होइन, सब बाटो बिगारेर हेर्नु न यस्तो अप्ठ्यारो छ नि पुरै।
गोग्ली
यो त राम्रो, अलि माथितिर हेर्नु होला त कस्तो छ, म तपाईँहरूलाई देखाउँछु अलि यहाँनिरबाट हेर्नु त।
बाटो मात्र होइन, टिप्पर ड्राइभरहरूले त के के बिगार्छ के के यार।
ए बाटो मात्रै होइन, टिप्परले बिगार्ने त, टिप्परले बिगार्ने मान्छे पनि बिगार्छ होइन दोस्त। हेर्नु बाटो हेर्नु त कस्तो छ।
अरे उहाँ माथि उहाँ के
ओ my God, यो पहिला पुरा पिच हो है, यो सब पिच हो, नल्लाएर गराए है भिडियो है, एकदम पहिला पुरै पिच हो कि नि।
माथि माथि कम्प्लेन गरेको थियो र त्यही भएर एउटै घरको तिनजना बिगार्दो अरे, बुहारी अनि बुहारी के त्यो काण्ड सुने छैनौ तिमीले?
कता एउटै घरको आमा पनि हो, एउटै घरको तिनजना बिगारिदिएको नि नै।
त्यो छ के युट्युबमा हेर्ने नि,
ओ my God, एउटै घरको तिनजना टिप्परले बाटो त बिगारी बिगारेर यता बङ्गलाचुलीतिरको होइन, यता यो बङ्गलाचुली वडा नम्बर 3 होइन, तर घरको मान्छे सुद्धा बिगारेको एउटै घरको तिनजना। हेर्नुहोस् ऊ पारीतिर टिप्परहरू छन् एकदम, तिनी थकाइ थकाइ मारेको हेर्नुहोस् त, तिनी टिप्परहरूले गर्दा यस्तो बाटो त यो त राम्रो कतै सुस्त हिँडाल्दैन होइन, घिसार्दै यस्तो बाटो बिगार्छ नि, कानको जरा छोप्दै यसकी माधर चोद।
चार्या छ यहाँ। सुस्त हिँडाल्दैन के यार फेरि यार सुस्त।
ओ सरी यार, यस्तै छ जिन्दगी होइन। राम राम राम, ओइ बाइक नचिनिनु भयो यार,
ओए हरि राम जगन्नाथम क्या हुआ फेरि धुम लागे
क्यामेरा
कोही क्यामेरा माथि आएर हेर त फेरि।
ए राम मरिन्छ यार। अरे यार तिमीले यार बङ्गलाचुली घुम्न जा भन्छ यार।
त्यो टिप्पर आलाल त लगभग कहिले ए अर्को आयो कि फेरि यति रुख्छ र अलि अगाडि अलि अगाडि अलि अगाडि
आउन दियो आउन दियो, अन्त अरू भिडियो गराइरह है, क्यामेरा पछि त
पछाडि धुलोको देखा अर्को गयो कि फेरि। होइन होइन यहीको लागि अगाडि एकछिन ध्यान दे कभर मेन राम्ररी।
अब
टुक्नुहोस् त बक्नुहोस् त।
जाम जाम गाइज हेर्नु त बाटो यस्तो भएको कारणले होइन, बाटो यस्तो छ होइन, त्यही भएर यहाँ त यस्तो हालत भएको नि हामीलाई त। ओहो ओ my God,
यार दुःख देख्नु भएको
ए विद्यानाथ खै त, हे राम हे राम, ओए तिमीले किन हो के यार यस्तो ठाउँमा जाम भनेर हेर त।
यति माथि सम्मान रे
ओ my God, हेर्दो यति अप्ठ्यारो छ यो बङ्गलाचुली होइन, पिच पुरा पहिले पिच हो होइन, टिप्पर हिँडी राम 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 हेर त।
पछाडि गरामै त्यो राम राम राम।
ए ओ my God, ओ को ऊ अगाडि टिप्पर पनि, ओ my God tipper हेर्नु है, टिप्पर
पछाडि आटा हेर्नु न, पछाडि ओइ पछाडि पछाडि झन् हेर
यति मार्यो।
मारो मारो पछाडि झन् पछाडि झन् देखाएको कस्तो भए पुरै देखिन्न मान्छे।
हामी नचिनिनु, म बङ्गलाचुलीबाट फर्किँदैन
ए ओइ ओइ पछाडिबाट त्यसले घर्काएर गएको छ कि पछाडि
हो।
ए गराइरहेको छु
पछाडि हामीतिरबाट कि
ओइ ध्यान चाहिँ अगाडि
हामीतिरबाट गरौँ कि हामीतिर गाइज हेर्नुहोस् त हामी कस्तो भएको छौँ पुरै। हेर्नु हेर्नु मेरो कपडा हेर्नु है, धुलोले गर्दा होइन, हेर्नुहोस् है यस्तो भइरहेको छ कि होइन। हेर्नु यो हेलमेट समात त पुरै के हेर्नु, धुलो हेर्नु कस्तो छ। यहाँ जुत्ता हेरौँ न, जुत्ता यस्तो धुलो के पुरै टिप्परहरूले गर्दै, टिप्पर पनि हिँडेको हिँड्ने बाटो यस्तो खराब छ। मेरो साथीले चस्मा लगाएको छ पुरै धुर्से पुर्से भएर त पुरै
ए
कपडा हेर्नु यस्तो छ। ए विद्या टिप्पर त नि हिँडेको हिँड्यो यहाँतिर होइन, बाइक यस्तो धुलोले म त अन्धधुन्धमा आयो के, टिप्परले यस्तो बनायो कि बाइक बाटो होइन यस्तो पनि जान्ला यहाँ बङ्गलाचुली होइन, माथि भ्यू टावर छ के। अब साथीले जाम भने कि होइन, अब नाइ भन्न सकेन, चलो जाम भने होइन। अब पासमा खानको लागि नास्ता लिची र हामीले केरा लिएर आएको छौँ, आधा दर्जन केरा र आधा किलो लिची लिएर आएको छौँ, यसो यसो खाँदै जाने। लास्टै बाटो खराब छ के, लास्टै पुरै टिप्परहरूले होइन गरे खान् के, पुरै पेले खाने यार। हामी त पुरै हेर्नै नमान्ने, यो बाइकले यस्तो गाह्रो मान्छ यस्तो बाटोमा, तर के गर्ने आइहालेको होइन।
जाम जाम बाइक
यहाँ जुत्ता पनि यस्तो हालत भएको पुरै कबाडी भयो क्या अहिले। मान्छे जाँदासम्म कस्तो हुने हो होइन, भ्लग अन्तिमसम्म हेर्नु होला, आजको भ्लग एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। धन्न my God केही नहोस् हामीलाई, बाइकलाई पनि केही नहोस्, नत्र गाह्रो हुन्छ यार बिच बाटोमा होइन।
हजुरको आशीर्वाद, हजुरहरूको आशीर्वाद माया
हजुरहरूको आशीर्वाद मायाले अझै अगाडि जान पाइयोस् है। गाइज सब्सक्राइब गर्नु अनि लाइक गर्नु है।
बाटैदेखि नै
गाइज हेर्नु त बाटो देखिन्न अगाडि राम्ररी त गाइज बाटो केही देखिए अब हेर्नुहोस् त यस्तो तरिकाले जान लाग्छौँ हामी। ओ my God यस्तो टिप्पर हिँड्छ कि होइन, उता देखाउ त अलि अगाडि।
अगाडि देखेको छु कि
ओ सो गाइज एकदमै एकदमै गाह्रो भयो होइन, पानी पिन लाखाम यतातिर यो अलि माथि यसलाई के ठाउँ भन्छन् रे, पारीनिर पानीहरू पुरै पानीधारा भन्छन् है, घोराइदेखि हल्का माथि हो है।
पानी घाममा त्यसलाई पानीधारा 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 नामै
यहाँनिर पुरै पानीहरू उम्रिन्छ के यहाँ सधैँभरि एनी टाइम यस्तो चिसो हुन्छ यो पानी है।
फ्रिजमा राख्या भन्दा नि बढी
ओ my God यस्तो चिसो छ। ल हामी पानी पिएर एकछिन, अब एकछिन यहाँ यसो उ गर्छौँ, पानी पिएर निस्किन्छौँ है। सो गाइज हामी चाहिँ यहाँ माथि आइसकेका छौँ, यहाँ डाँडामा। यो चाहिँ हर्नक काउले भन्ने रहेछन् यो ठाउँलाई है, हर्नक काउले।
बिजोग भइगयो हाम्रो होइन।
हेर्नुहोस् त पुरै यस्तो भयो यहाँ पुरा, यहाँ साथी पुरै यहाँ यो जुत्ता हेर्नु है, जुत्ता कस्तो भयो, पुरै शरीरै खत्तम भइसकेको छ।
हेर हेर मल देखाउने मल देखाउने
हेर्नु यति राम्रो ठाउँ छ। मेरो गाउँ चाहिँ ऊ तल हो है, यहाँ तलनिर यति राम्रो ठाउँ छ, हेर्नुहोस् त यति राम्रो।
हेर त तल तिम्रो घर पनि देखिन्छ कि खै?
अब यहाँबाट लगभग नै यहाँबाट देखिन्न, यहाँबाट लगभग अब हामी आधा घन्टा लगभग एक घन्टामा पुग्छौँ हामी बङ्गलाचुली भ्यू टावरमा।
यसो गेस गर न, देखिन्न?
हेर्नुहोस् त यस्तो राम्रो छ कि यस्तो राम्रो भ्यू छ।
राम्रो
ओ my God यति चिसो हावा छ है, चिसोको सिजन छ, यति गर्मी छ है उतातिर त, तर यतातिर चाहिँ गर्मी हुन्न है, एकदम चिसो छ।
पारिबाट आइरह, उताबाट आइरह, पछाडिबाट पछाडिबाट आइरह,
अझै पनि यहाँ ज्याकेट चाहिन्छ, तर हामी बिना ज्याकेट आएको छौँ।
आयो पाउडर।
ऊ हेर्नु आयो पाउडर, यसले बाटो बिगारेर हामीलाई कम बनाएको छ। यहीले गर्दा हामी यस्तो धुर्से पुर्से भएको, बाटो पनि खराब।
हेर हेर्दै गर
हेर्नु केही देखियो देन, पुरा माटो हाम्रो वातावरण नै बिगाऱ्यो यसले। हेर्नुहोस् अघि कति राम्रो देखिएको थियो, पछाडि अहिले केही देखेन। आज यार उसलाई सीतालाई छाडेर आइरहेको छ, सोध्याएन है घर, फेरि सीतालाई सोध्याएन यहाँ जान्छु भनेर, हामी घोरै जान्छौँ भनेर आएको हो।
जमानामा के भयो
अकस्मात हाम्रो माइन्ड एकतिर ट्याक्क चेन्ज भयो क्या दिमाग होइन, जाम जाम भने होइन, जाम न त भनेर आएको, उनलाई थाहा छैन, भने पनि छैन कतिको।
हेर त मेरो कपाल
औँला छिर्दैन।
फुट्दैन है माथि लट्टै फुट्दैन।
उनलाई भनेको छैन कति गाली पाउने हो साँझ घर गएर, केही छैन त्यही पनि अब के गर्ने, साँझ 4 बजीसम्म त घर पुग्ने हो पुग्ने हो।
म सानो हुँदा
सो गाइज हामी चाहिँ यहाँ बङ्गलाचुलीको सबभन्दा यो माथि यो जुन लेकमा आइसक्यौँ। पारीतिर चाहिँ बिहान बिहान र साँझमा चाहिँ हिमालहरू देखिन्छ है। अहिले चाहिँ लगभग 11-12 बजिसक्यो, किनभने घामले पग्लिसकेको हुन्छ। हेर्नु पारी देखिनु भएको होला त्यो वडा नम्बर 4 को कार्यालय हो भने यतातिर अलिक पर चाहिँ वडा नम्बर 3 को कार्यालय छ, किनभने यहाँनिर सिमाना छ अलिक परबाट। वडा नम्बर 4 यता बङ्गलाचुली वडा नम्बर 4, बङ्गलाचुली वडा नम्बर 3 उता पर्छ। मेरो घर पनि ठ्याक्क बङ्गलाचुली वडा नम्बर 3 पर्छ, अलिकति यस्तो यता पर्छ है मेरो घर त, योदेखि उतापट्टि यो माथिपट्टि भयो होइन। हामी माथि आइसक्यौँ। हेर्नु अर्को कुरा फेरि के भने जुन आउन यस्तो भयङ्कर भयङ्कर बाटो हुँदै आयौँ होइन, त्यो बाटो यहाँबाट फाटेको छ। हेर्नुहोस् है, यी हेर्नुहोस् यहाँबाट हेर्नुहोस्, यहाँ यो तल यो बाटो जान्छ उतापट्टि टिप्परहरू।
टिप्पर तलपट्टि जान्छ।
अब हामी यो बाटो जान्छौँ हेर्नुहोस्। अब सजिलो छ बाटो। अब रन्किँदै हामी लगभग आधा घन्टा 35 मिनट 40 मिनटमा हामी अब बङ्गलाचुलीको भ्यू टावरमा पुग्छौँ होइन, जहाँ तपाईँहरूलाई देखाउने गर्छौँ अहिले के के छ उहाँहरू, एकदम राम्रो राम्रो ठाउँहरू छ है। सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला है। एकदम खतरा एकदम डेन्जर परिस्थितिमा आयौँ कि हामी एकदम पुरै बाटोमा होइन। अब धुलो खायौँ कतानु पुरै गद्राम गुद्रुम पनि अलिअलि भइयो है, जे होस् राम्रै आइयो। हामी चाहिँ यहाँ माथि यो कमिर चौर आइसकेका छौँ। कमिर चौर आएर बाइक चाहिँ एकदम हेर्न मान पनि नै, मान्छे पनि नै, म पनि हामी पनि फ्रेस भयौँ। अनि बाइकलाई पनि यसो फ्रेस गराउनु पर्यो है। धुन त उहीँ तलबाट धोएको थियौँ, तर यहाँ आएर हल्का पानी मात्रै हालेर हल्का चकिलो बनाऊँ। यहाँ त पुरा पिचमा कुदाउने हो है।
वाउ उड
वाउ गाइज हेर्नु नि यति राम्रो छ हाम्रो घर। यता तलनिर ऊ गाउँको घर ऊ तल पर्छ है मेरो, ऊ तलनिर हेर्नुहोस् है, उहाँतिर हेर्नु त क्या दामी हेर्नुहोस् है, यति बबाल बबाल ठाउँ छ तलतिर, यति सही ठाउँ छ पुरै के।
घर देखिया खाक्यो नि।
आहा हा हेर्नुहोस् न चारैतिर हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरै, हेर्नुहोस् है पुरा वाह वाउ सब। यो चाहिँ यहाँ हामी घुम्न आएको छौँ। अझै अझै राम्रा राम्रा ठाउँहरू तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् त यति बबाल बबाल ठाउँ छन्, वाह हा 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 हा, हेर्नुहोस् यति राम्रो बाटो पनि छ है यतातिर। तपाईँहरू पनि घुम्न आउनु भएको छ भने पनि हाम्रो बङ्गलाचुली आउनु सक्नुहुन्छ तपाईँहरू है। सो गाइज हामी चाहिँ एकदम जाडो भइरहेछ, चिसो मौसम भइरहेछ यतातिर चाहिँ एकदम चिसो छ होइन। यता लेक पर्छ नि त, हेर्नुहोस् उतातिर कति दामी दामी गाउँहरू छ हेर्नु त। आहा अलि माथिबाट देखाउनुहोस् त सर, कति दामी दामी गाउँहरू छ हेर्नुहोस्। अब मेरो घर पनि आउँदैछ है, मेरो पहिलेको घरमा तपाईँहरूलाई देखाउँछु, सानोमा म जन्मिएको घर है, अहिले अगाडि पर्छ, म तपाईँहरूलाई देखाउँदैछु। सबैजनाले वेटिङ गर्नु होला, भ्लग अन्तिमसम्म हेर्नु होला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला र सबैजनाले भिडियोलाई लाइक अनि मनमा लागेका मिठा कुराहरू कमेन्ट बक्समा लेख्नु चाहिँ नभुल्नु होला गाइज है। गाइज है म चाहिँ यहाँ यो मेरो घरमा आइसकेँ। ऊ पारि त्यो प्यालो घर देख्नु भएको छ नि, त्यो घर मेरो हो। हेलमेट लौ त, यो छ नि, यो बचेनी, यो बचेनी हो, बचनी भाषा, यो बचेनी हो।
अहिले को बस्नुहुन्छ
यी मेरो घर हेर्नुहोस्, ऊ त्यो वाला त्यो पहेँलो घर छ नि, पहिला सानोमा म जन्मिएको घर। म सानोमा यहीँ हुर्केँ, लगभग 3-4 वर्षको भएपछि तल मुलाबारी झर्या है, मेरो घर त्यही हो। अब यहाँतिर थुप्रै आफ्नो मान्छे हुन्छन्, ऊ पारितिर घर देख्नुभयो होला, ऊ पारि त हरियो टिन लगाएको, अनि यतातिर यो घर यो घर, अनि यहाँ तलनिर सब आफ्नो मान्छे मात्रै हुनुहुन्छ, अङ्कलहरू फुवाजुहरू मामाहरू हुनुहुन्छ धेरै। तर अब उहाँ जाने त आज घर जान पाइन्न होइन, आज फुर्सद पनि हुन्न, त्यही भएर हामी पस्दैनौँ है, पस्दैनौँ आज चाहिँ मिल्दैनौँ, किनभने अहिले फेरि अलि यहाँ त हाम्रो आज यता बस्नुपर्छ र हामीसँग समय पनि छैन है।
सीताले कुनै बेला?
मैले किनभने सीतालाई भने पनि छैन यहाँ जान्छु भनेर, अलि ढिलो हुने नि मार्छिन्, यसो मौकाले चौका हानेर आएको हो यहाँ। सबैजनाले भ्लग त्यो हेर्नु होला। अब हामी लाग्छौँ फेरि। चुली हो है, बारी हो के जमानामा त्यो लेक बेसी, त्यो बेसी हो यो लेक।
होइन नानी। ए बाबु यसरी भिडियो यहाँ
म पनि सानो सानोमा जान्थेँ अरे पहिला। ऊ पारी घर छ हेर, ऊ देख्यो,
कठै गरा
ए यस्तो छ, यस्तो यस्तो राम्रो ठाउँ छ हेर्नुहोस् है, यस्तो परहरू हेर्नु त, यति राम्रा राम्रा ठाउँ छ हेर्नु न।
अलि उता पारीको पर देखाउनु उता।
ओ my God.
गजब छ गजब।
मन भुल्छ हामी चाहिँ जाने कहाँ भने ऊ पारी त्यो देख्नु भएको छ नि अगाडि, त्यो चुचुरामा है जाने हो।
जुम गर न, फुल जुम गर।
हेर्नुहोस् अगाडि देख्नु त, ऊ त्यो चुचुरा जस्तो देख्नु भएको छ नि, हो यो चुचुरा देख्नु भएको छ नि, हो यहीमा जाने हामी। फाइनल्ली गाइज हामी यो के भन्छन् यसलाई मुर्कुटी बजार आइसक्यौँ है। अब यहाँबाट 15 मिनटमा पुग्छौँ है। 15 मिनट हामी उकालो चढ्ने हो माथितिर। हेर्नुहोस् है बजारमा छिरिसक्यौँ। हेर्नु यस्तो बजार छ मुर्कुटी बजार। हामी आइसक्यौँ। आहा यताको चिसो हावा बिर्सिन सकिन्न है। बस पनि छ हेर्नुहोस् है, घोराइ जाने बस सायद अलि यो 4 बजे यहाँबाट हिँड्छ। मान्छेहरू सब बसिसक्नु भएको छ होइन। बङ्गलाचुली हेर्नुहोस् बोर्ड। अब हामी जान्छौँ हेर्नु त बाटो कस्तो छ।
उकालो।
ओ my God, यो उकालो हामी यस्तै बाटो जाँदैछौँ माथितिर है। ओहो हो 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 हो, कच्ची बाटो जानुपर्छ है। गाइज हेर्नुहोस् है, हामी उ त्यहाँबाट आएको। हेर्नुहोस् त्यो मुर्कुटी बजार, अहिले भर्खर हामी मुर्कुटी बजारमा थियौँ हेर्नु त, त्यहाँदेखि आएको हो। माथि आइसक्यौँ, पुरै माथि, पुरै माथि आइसक्यौँ, पुरै माथि आइसक्यौँ क्या हामी। यति यति तल हेर्नु त। अब माथितिर जाने हेर्नु, ऊ माथि अझै धेरै छैन। यहाँतिर गेट बन्दै रहेछ, बाटो पनि एकदम अप्ठ्यारो अप्ठ्यारो छ। बाटोहरू बन्दैछ। यताबाट पनि सिँढीहरू तिनीहरू बन्दै रहेछ। सो गाइज हामी चाहिँ यो बङ्गलाचुलीको भ्युडार भन्ने ठाउँमा आइसकेको छौँ है। यता चाहिँ हामी आएको यो रसिद काट्नु पर्ने रहेछ।
घुम्न आउने रहेछ लाग्छ
अङ्कलजी रसिद काट्नु पर्ने रहेछ नि, के के गर्नुपर्छ भन्नुहोस् त?
भ्युटारमा जाने हो। भ्युटारमा जानको लागि 30 रुपियाँ रे बटा। यो 10 रुपियाँ बाइकको लाग्यो भए।
10 रुपियाँ बाइकको लाग्यो होइन, अनि अरू भ्युटारमा चढ्नको लागि त लाग्दैन?
भ्युटारमा जाने लाग्छ अरे के।
10-10 रुपियाँ 20 रुपियाँ लाग्छ नि। ए ल ल हुन्छ, काट्नु नि त, के छ र अब जानु पर्यो है। यता टाढा घुम्न यहाँ छ होइन। हेर्नुहोस् बङ्गलाचुली यो, म अलि बङ्गलाचुलीको भ्युटार यो, म माथितिर अलि म नयाँ नयाँ ठाउँहरू तपाईँहरूलाई देखाउँछु है। यति चिसो हावा छ कि यति चिसो, my God है, यति बबाल ठाउँ छ, यति उतातिर पुरा प्युठान हो, यो प्युठानको र उसको सिमाना हो यो, उतातिर पुरा प्युठानहरू छ। गाइज हेर्नुहोस् है हाम्रो बङ्गलाचुलीको भ्यू टावर यस्तो राम्रो छ हेर्नु त। साथी छिटाउ है, साथी पुरा हिँड्न सकेका छैनन्, छिटाउ छिटो, यस्तो बबाल छ नि हेर्नु, तलदेखि पुरा के पुरै उतातिर पुरा प्युठान हो, यतातिर दाङ अनि यतातिर चाहिँ प्युठान। हेर्नुहोस् यो बङ्गलाचुली भ्यू टावर बोर्ड नै छ यहाँतिर है। बङ्गलाचुली भ्यू टावर यो गेट हो, हेर्नुहोस् है, म छिरिसकेँ गेटमा। यहाँनिर हेर्नु यति दामी दामी फुलहरू छ होइन साथी? अगाडि हिँड तिमी, के हेर्नु त गाइस, ओ my God, हेर्नु हामी यही ठाउँमा घुम्न आउनु लाग्यो, तछाड मछाड धुलो खाएर, कतिचोटि त्यो बाइकबाट झन्डै लडेर। हेर्नु त कति राम्रो छ हेर्नुहोस् है, निहालेर हेर्नु। साथी कस्तो लागिरहेछ? साथी चाहिँ फर्स्टचोटि आएको है तिमी?
म फर्स्टचोटि आएको।
फर्स्टचोटि आएको नि, जाडो भएको छ के हो? ऊ मगाइदिउँ ज्याकेट
यहाँ काँडा उम्रे हेर न यहाँ।
मेरो भेस्ट लाउँछौ? हेर्नु त यति दामी छ हेर्नुहोस् है, तर आँखाको दृष्टि नपुग्ने छ है ठाउँ चाहिँ, यति राम्रो, यति बङ्गलाचुली भ्यू टावर।
बङ्गलाचुली भ्युटार।
यदि घुम्न आउनु भएको छैन भने तपाईँहरू पनि घुम्न आउनु होला सबैजना है।